कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसीसी लागू हुन सक्दैन। एमसीसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ, कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ। हाम्रो पार्टीको एउटा सुस्पष्ट दृष्टिकोण म कमरेडहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, यो सबै देशको विपत्ति, देशको सङ्कटको कारण भनेको नेपाली जनता होइन। यहाँ कैयौँले के भन्छन् भने नेपाल गरिब छ, नेपाली जनताहरू गरिब छन्, त्यसैले हामीले यस्तो गर्नुपर्छ। कैयौँ बुद्धिजीवी र कूटनीतिज्ञहरूले भनेको मैले सुनिरहेको छु अन्तर्वार्ताहरूमा, लेखहरूमा, तर्कहरूमा। अनौठो लाग्छ हामीलाई, एकदम अनौठो। एउटा विचित्रको के छ भने नेपाली जनता गरिब छन्, नेपाल गरिब छ, त्यसैले एमसीसी चाहिन्छ, त्यसैले अरू ऋण चाहिन्छ, त्यसैले अरू अरू थुप्रै प्रोजेक्टहरू, परियोजनाहरू ल्याउनुपर्छ। यसलाई रोक्नेहरू भनेका खोक्रा राष्ट्रवादीहरू हुन्। यसलाई रोक्ने भनेका अरू कुनै काम नपाएर हैन सस्तो लोकप्रियताको निम्ति जनताको चाहिँ मत आफूतिर तान्नको लागि गरेका खेलहरू हुन्, यो प्रचार गरेको छ। त्यसो होइन मित्रहरू र कमरेडहरू, नेपाली जनता गरिब भएर समस्या आएको होइन, नेपाल देश गरिब भयो भन्ने नाममा यो समस्या आएको होइन। यो समस्याको मुख्य कारण भनेको नेपालको दलाल पुँजीवादी सत्ता र लुटेरा वर्ग हो, जसले आजसम्म नेपालमा 3 करोड नेपाली जनताहरूलाई 1% भन्दा कम मान्छेहरूले लुटिरहेका छन् र त्यो अन्त्य भएको छैन। सामन्तवादलाई गाउँ गाउँबाट हामीले दपेट्यौँ। नेपालका थुप्रै वर्ग सङ्घर्ष तपाईँहरूले वृत्तचित्रमा देखाएको जस्तै थुप्रै सङ्घर्षहरू जो भए त्यो सङ्घर्षको उत्कर्षको रूपमा आएको जनयुद्धले सामन्तवादका थुप्रै जराहरू गाउँ गाउँबाट उखेलेर फालिदिएको, तर हामीले त्यसलाई केन्द्रमा पुर्याउन सकेनौँ। केन्द्रमा वैज्ञानिक समाजवाद या नौलो जनवाद हामीले स्थापना गर्न सकेनौँ, जसको परिणाम परिवर्तनहरू केही भए तर सत्ता नेपाली जनताको हातमा आउन सकेन र सत्ता लुटेरा वर्गको हातमा गयो, दलाल पुँजीपति वर्गको हातमा गयो सत्ता, र त्यो वर्गले रातारात षड्यन्त्रहरू गरेको छ र आफ्नो निजी फाइदाको निम्ति, मार्क्सले भने जस्तै निजी मुनाफाको लागि नेपाली जनतालाई व्यापार गर्ने, नेपालको देशलाई व्यापार गर्ने जो षड्यन्त्र गर्दैछ, सङ्कटको कारण, गरिबीको कारण, देशको यो अहिलेको अवस्थाको कारण दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था हो। त्यसैले हाम्रो भनाइ के छ भने दोस्रो नम्बरमा यो संसदीय व्यवस्था अहिले जसरी रजाइ गरेको छ, थुप्रै सङ्कटका बावजुद जसरी आफूलाई हाबी बनाउन खोजेको छ, यसको विरुद्धमा एउटा नयाँ खालको विद्रोह, नयाँ खालको क्रान्ति आवश्यक छ। क्रान्ति बिना कुनै पनि सत्तासीन वर्गलाई पछार्न सकिँदैन। म वैज्ञानिक समाजवादी पार्टीका साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, दुनियाँ मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो, हामीले संसारलाई नढाँटेर भन्नुपर्छ, श्रमिक वर्गले आफ्नो बलद्वारा पुँजीवादी सत्तालाई मिल्काउनु बाहेक अरू कुनै पनि विकल्प छैन। तपाईँले सायद सबैले पढ्नुभएको होला, यो आधारभूत सिद्धान्त हो। आज पनि संसारमा हामी के देख्छौँ भने हामी श्रम गर्न सक्छौँ, हामीले गर्नै पर्दछ। हाम्रो पार्टीको नीति पनि छ, हामी आफ्नो श्रममा बाँच्नुपर्छ। हामी चन्दा मागेर खाने पार्टीबाट श्रम गरेर खाने पार्टीमा बदल्नुपर्छ। हाम्रो सोचाइ छ र हामी गर्छौँ पनि, हामी सबैले गर्नुपर्दछ। तर कुनै पनि दलाल पुँजीपतिहरू माया मोहबाट, अर्थी उपदेशबाट परिवर्तन हुनेवाला छैन।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।